उर्गेन लामा भनेर चाहिँ चिनिन्छ।
सरी के उर्गेन, उर्गेन है, URGEN है, उर्गेन लामा।
ओके, उर्गेन। यस।
हजुर।
हजुरको बाजेको 15 बिघा जग्गा थियो भनेर सुनेको थिएँ।
ए म
नै हजुर त बेला बेला यसो काठमाडौँ हग्न आउनुहुन्छ अरे त भन्नु।
होइन पोखरा।
बिटमा झारे फुच्चीहरूलाई चाहिँ भन्न खोज्नु चाहिँ के हो, मतलब फुच्चीहरूले अलि बेसी बेसी हो भन्नु।
अब यो गाइस गर्नु भएन चाहिँ
सबैजना सन्चै आराम हुन्छ, सन्चै आराम हुन्छ।
हाम्रो
आज चाहिँ हामी के गर्नु भने अहिले चाहिँ रातिको 10 बजिसकेको छ। हामी चाहिँ यत्तिकै आज हजुरहरूको लागि कतिको रमाइलो, कतिको मजा त्यो हामी गर्दछौँ, त्यही हजुरहरूलाई देखाउन गइरहेको छौँ।
ए
ल गाइस, आज चाहिँ एउटा मुख्य हाम्रो शीर्षक रहेको छ प्रिन्स तामाङ र दिनेश देउबाको।
पोडकास्ट।
आज तपाईँहरूले फुल भिडियो हेरिदिनु होला भन्ने म चाहन्छु गाइस। सबलाई माया छ। ल भिडियो फुल हेरिदिनु।
नमस्कार, हामीसँग हुनुहुन्छ अहिले, उहाँको टाइटल नेम चाहिँ प्रिन्स हो, तर उहाँलाई उर्गेन लामा भनेर चाहिँ चिनिन्छ।
सरी के उर्गेन, उर्गेन है, URGEN है, उर्गेन लामा।
ओके, उर्गेन। यस।
हजुर।
हाम्रो पोडकास्टको नाम रहेको छ उल्ला।
होइन, तपाईँले त तातो समाचार भन्नुभयो।
हजुर, ओ सरी, तातो समाचार रहेको छ हाम्रो पोडकास्टको नाम चाहिँ।
हजुर।
त्यसै गरी हाम्रो उर्गेन सरसँग जाऊँ त है। ल उर्गेन सर, हजुरलाई यो काठमाडौँ आउनुको मेन उद्देश्य चाहिँ के रहेको छ नि?
मेरो मेन के काटै क्या।
काट्नु हुन्न क्या भ्लग हो।
हजुर।
सो गाइज, मेरो मेन उद्देश्य भनेको चाहिँ यहाँ मैले एक दिन चाहिँ होइन, अब के थियो भन्दाखेरि अब मेरो गाउँ त यहीँ काठमाडौँ जिल्लामै पर्छ नि त हल्का। अनि त्यसपछि म हाम्रो चाहिँ यहाँनिर बस्थेँ कि है, अनि म यस जे होस् हामी यतै बस्ने गरेको पहिलादेखि होइन।
यहाँ हजुर।
अनि त्यसपछि अब सानोदेखि यतै बसेँ, अनि स्कुलमा चेन्ज भएर मैले पढ्न चाहिँ यतै पढ्थेँ म, त्यस्तै हो।
ए अनि हजुरले त्यो फर्किङमा के कतिको रमाइलो गर्नुभयो यसो भन्न मिल्छ?
हजुर। फर्किङ चाहिँ हल्का गाउँ जस्तो भयो होइन मेरो, त्यहाँ चाहिँ म जे होस् जान्थेँ दसैँको छुट्टीतिर हल्का रमाइलो होइन, त्यही हो, फ्यामिलीसँग रमाइलो जान्थेँ त्यस्तै।
नै त्यसै गर्दाखेरि हजुरको बाजेको 15 एकड जमिन पनि थियो भन्न सुनेको थिएँ मैले फर्किङमा
त्यो काटेको।
है। मैले चाहिँ हजुरले यस 15 बिघा जति जग्गा, 15 एकड, अब 15 बिघा
हजुर। हजुर, एकछिन एकछिन एकछिन, हजुरले कति भन्नुभयो, के भन्नुभयो? भएन नि, 15 बिघा होइन, कस्तो तपाईँ 15 बिघा, 15 बिघा अरे 16 हो।
हजुरको बाजेको 15 बिघा जग्गा थियो भनेर सुनेको थिएँ।
ए म
नै हजुर त बेला बेला यसो काठमाडौँ हग्न आउनुहुन्छ अरे त भन्नु।
होइन पोखरा, पोखरा।
होइन कि जस्तै हजुरको एउटा घिसिङ भन्ने दाइ हुँदैन, तामाङको घिसिङ, अब तामाङ पनि एकदम
हजुर हजुर हजुर
त्यो घिसिङ भिटेनले भन्छ क्या,
हजुर हजुर।
काम गर्नु बेला यसो हग्न आउँछ काठमाडौँ भन्छ क्या।
यो चाहिँ भिडियो
होइन
होइन, यस्तो अब त्यो दाइ, अब त्यो मेरो त दाइ पर्छ होइन, यस्तो हल्का हेर्दाखेरि चाहिँ, अनि त्यो दाइको ऱ्याप हो अब हल्का रमाइलो थियो।
कहाँ भिटेन भिटेन त माइल। नै अब त्यसै गरी है, हजुरले स्कुलको बारेमा झारे फुच्चीहरूलाई चाहिँ भन्न खोज्नु चाहिँ के हो, मतलब फुच्चीहरूले अलि बेसी बेसी हो भन्नु।
हजुर। अब यो गाइज, अब तपाईँहरूले हेर्नु हुँदैछ भने चाहिँ होइन, हाम्रो स्कुलमा चाहिँ अब के भन्नुपर्छ भन्दाखेरि धेरैजना झारे बच्चाहरू छ होइन, अब तिनीहरूलाई चाहिँ हामीले कसरी चाहिँ तह लाउन सक्छौँ त होइन। अब त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पहिला सुरु चाहिँ तिनीहरूलाई हामीले के गर्नु भन्दा चाहिँ
होइन सरी गाइज है, अब त्यसै गरी अब उर्गेन सर पनि अलि हाँस्नुहुन्छ बेला बेला, अलिक ठिकै छ, केही छैन।
म त अलिक खतरै मान्छे हजुर।
हजुर अब भन्छु न, भन्छु हजुर, अब खतरै मान्छे होइन।
दाजु अब अहिले त हामी हल्का बिहे गर्ने बिहे, हजुर, अहिले चाहिँ हल्का बिहे गर्ने उमेर नै भएको छैन होइन, हेर्न सक्नुहुन्छ।
यस्तो क्या।
तपाईँको पनि भएको छैन होला, तपाईँले गर्नुभयो बिहे?
नै मैले होइन, मैले चाहिँ गरेको छैन, मैले चाहिँ भन्न
ए ए ए उहाँले, ए उहाँ क्यामराम्यानले गर्नुभयो।
खोजेको क्या, हजुरको अब उमेरहरू पनि बढ्दैछ, अनि हजुरको उमेर बढ्दैछ, हजुरले यो आउने समयमा चाहिँ हजुरले कसरी आफ्नो विवाहलाई चाहिँ कसरी हेर्न चाहनुहुन्छ क्या?
हजुर हजुर, बिस्तारै तपाईँको हजुर हजुर हजुर। अब म चाहिँ मेरो विवाहको चाहिँ त्यो मेरो मसँग केही आइडिया छैन, किन भन्दाखेरि चाहिँ अब मलाई विवाहभन्दा अगाडि धेरै चिज गर्नु छ, धेरै घुम्नु छ, जे होस् रमाइलो हजुर हजुर।
होइन तर यस्तो क्या उर्गेन सर, मेरो एउटा क्वेसन छ है, यो केटीहरूलाई चाहिँ मतलब जति माया गऱ्यो भने नपस्ने क्या केटीहरूलाई।
अब यस्तो हो है, अब यस्तो हो, अब सबै केटी त उस्तै हुँदैन होइन, अब सबको छुट्टै छुट्टै पर्सनालिटी हुन्छ नि त हल्का। अन्त अनि सुन्नु न, सबको छुट्टै छुट्टै पर्सनालिटी हुन्छ होइन, अनि यस्तै अब कोही त्यस्तो हुन्छ, कोही अब कोहीले पहिल्यै धोका खाएर उसलाई पुगिसकेको हुन्छ, इनफ भइसकेको हुन्छ, अनि उनीहरू त्यो जस्तै हामीसँग आउँछ, अनि त्यसपछि त्यस्तै त्यस्तै हुँदै जान्छ कि त्यही हो।
हजुर हजुर। तर केटीहरूलाई सबैलाई म भन्न चाहन्छु कि केटीहरू आजभोलिको जेनेरेसनमा सेफ हुँदैन क्या है, भन्नु न।
एकदम एकदम हुँदैन है।
यो रातिको समयमा बाहिर डुल्ने यताउता गरेको सेफ हुँदैन।
7 बजीभन्दा पछि चाहिँ नहिँड्नु होला है कोही पनि प्लिज है।
7 बजेको हाम्रो पुलिस दाईहरूले पनि भन्नुहुन्छ, भन्दै हुनुहुन्छ यस्तो बाहिरतिर नारीहरू के अरे
पुलिस दाइहरूले पनि भन्दै हुन्छ त्यो। सुरक्षित।
यस्तो भन्छ क्या, बेटी पढाऊ
हजुर देश बचाओ।
नै, तर यस्तो के, छोरीलाई पढाउ तर बुहारीलाई कहिले नपढाउ रे के।
बेटी बचाओ।
एउटा मैले घटना सुने क्या उर्गेन सर, म थोरै भन्न चाहन्छु ल हजुरलाई। एउटा इन्डियाको मान्छेले चाहिँ आफ्नो बुढीलाई चाहिँ एकदम आफ्नो काम सिलसिला पढाइहरू सब छोडेर है, उसले आफ्नो श्रीमतीलाई एकदम पुलिसको हेड बनाइदियो अरे के।
हजुर हजुर।
आफ्नो सबै जिन्दगी सुम्पिएर होइन, आफ्नो बुढीलाई चाहिँ एकदम ठुलो पुलिसको एकदम हेड बनाइदियो रहेछ कि। अनि उसको बुढीले चाहिँ के गरेको रहेछ भनेपछि, अनि उसको बुढीले चाहिँ आफ्नो बुढामाथि केस गरिदियो अरे क्या।
हजुर, के कारण होला?
त्यो के कारणले भन्दाखेरि त्यति खासै नलेज चाहिँ भएन होइन।
हजुर हजुर।
तर उसको बुढीले चाहिँ आफ्नो बुढालाई चाहिँ माथि केस गरिदिरहेको क्या, मलाई यस्तो यस्तो भयो अनि यताउता भनेर हुन्छ नि। अब केटीहरूले धेरै रङहरू फेर्छ अरे क्या उर्गेन सर।
अब केटीहरूको त अब सबै यस्तो हो, मैले अहिलेसम्म जिन्दगीमा जति देखाएको छु, अब सबै त्यस्तो त छैन होइन, जे होस् त्यस्तो चाहिँ मैले अहिलेसम्म खासै त्यस्तो देखाएको छैन।
हजुर।
है, त्यो देख्न नि नपाएकै राम्रो है त्यो चाहिँ।
होइन, मलाई केटीहरूमाथि विश्वास त लाग्छ होइन, जसले केटीहरूले बुझ्छ ऊ माथि चाहिँ विश्वास लाग्छ। अनि उर्गेन सरको चाहिँ विश्वास के कतिको छ नि केटीमाथि चाहिँ?
अब मेरो त अब विश्वास भन्ने चाहिँ एकैचोटि लाग्दैन। अब जस्तै मैले जस्तै तिमी मानव सपोज होइन, तिमी एउटा केटी र अनि भर्खर हामी बोल्यो, अब त्यसमा के ट्रस्ट भन्ने केही हुँदैन नि त। भर्खर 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 बोल्यो अनि हामी अलिकति एकअर्कासँग कम्फर्टेबल नै हुँदैनौँ होइन। त्यही भएर त्यो ट्रस्ट एकैचोटि चाहिँ हुँदैन, बिस्तारै बिस्तारै। फुच्चे फुच्चे।
टेबुडोला।
ल चल हामी है, ल दामी। होइन, यस्तो होइन, अब अहिलेको यो पुरै यङ जेनेरेसनमा होइन, अब बालेन दाजुले चाहिँ धेरै चिज गर्नुभएको छ।
धेरै चिज गर्नुभएको छ।
अब जो स्टुडेन्टहरूलाई कपाल काटिदिने बेला नि त्यो जबरजस्ती नै अब त्यो रुल्स लागिसकेको छ, यो टिचरहरूले नि हेर्नु भएको छ नि, त्यो जबरजस्ती कपाल चाहिँ नकाटिदिनु होला भन्न चाहन्छु होइन। अनि यही हो, अब जबरजस्ती कपाल नकाटिदिनु। र मेरो विचारमा चाहिँ अब बालेन शाह नै चाहिँ बन्नु पर्ला जस्तो राम्रो लाग्छ।
त हाम्रो देउबा सरले चाहिँ पोलिटिसियन छोड्नु भइसक्यो है। अब के छ?
को देउबा?
शेरबहादुर देउबा।
ए, शेरबहादुर हो?
यस।
ए, अस्ति त्यो जेनजी प्रदेशमा खाएको?
हजुर, हजुर।
उहाँको एकछिन एकछिन, उहाँको श्रीमतीले एक फ्लाइङ किक खाए जस्तो लागेको थियो मलाई।
आजु राणा भन्ने चाहिँ, आजु राणा देउबाले चाहिँ अलिक पिटा खाएर अलि बिसन्चो हुनुभएको थियो, केही छैन तर म उहाँकै नाति हो, दिनेश देउबा हो।
के गर्छ क्यामेराम्यान?
यो हाम्रो भ्लग चाहिँ एकदमै हामी मेहनत गरेर बनाउँदै हुनुहुन्छ है, हाम्रो एकदम मेहनत छ हाम्रो।
गाइस, लाइक यसो हेरेको छ भने चाहिँ लाइक र यसो अरूलाई नि सजेस्ट गर्नु होला यो।
अरूलाई पनि सजेस्ट गर्नु होला, एकदम सपोर्ट गर्नु होला। हामी एकदम राति राति हजुरलाई एकदम मेहनत गरेर यस्तो हाँसो हाँसो मजाको भिडियो आउँदै फेरि आउँदै गर्छ है।
आउँदै गर्छ बिस्तारै, झार्दै गर्छ हामीले मार्केटमा र होइन?
मार्केटमा। अनि सानो क्वेसन है उर्गेन सरलाई, छोटो समय छ, अब बिदाको समय पनि हुँदैछ है हाम्रो।
हजुर, हजुर। हजुर।
अनि उर्गेन सर, हजुरलाई यदि कुनै केटीले एक्कासी रोडमा झापड हान्यो भने हजुरले के चाहिँ गर्नुहुन्छ?
हजुर। हजुर। यस्तो चाहिँ मसँग अहिलेसम्म कुनै इन्सिडेन्ट भएको छैन होइन गाइस, यस्तो चाहिँ मसँग कुनै भएको छैन अहिलेसम्म। अब यदि हानि नै हाल्यो भने चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब पहिला सुरु चाहिँ पहिला म यस्तरी हेर्छु, यस्तरी I contact.
Eye contact.
Eye contact यस्तै जस्तै जस्तै तिमी केटी भने यस्तरी एक यस्तरी हानेर यस्तरी हेर्छु म, पुरै पुरै कपाल यस्तो हुन्छ यस्तरी।
I to I. टक्क है।
यही गीत बज्छ।
पुछेन
यस्तरी यस्तरी I contact. म के भन्न चाहन्छु भन्दाखेरि हजुरले चाहिँ सक्दोसम्म यसरी त्यो केटीले चाहिँ जति माया गरिरहेछ नि त्यसलाई हामीले बुझ्नु अब यस्तो यस्तो हाम्रो मन इन्ट्रेस्ट लुज भन्छ त्यसलाई होइन।
उसले होइन क्या, उसले मलाई I contact गर्नु नखोजे पनि उसले चाहिँ मलाई धेरै माया गर्छ क्या।
हजुर हजुर।
उसले एकदम माया गर्छ होइन, तर
उहाँको के शुभ नाम भन्ने चाहिँ भनिहाल्नु न होइन।
उहाँको नाम चाहिँ म दिँदिनँ।
उहाँको सरनेम कास्ट?
उहाँको नाम चाहिँ म दिँदिनँ।
उहाँको कास्ट चाहिँ के होला त होइन? कास्ट भन्दैमा के जान्छ र?
हाम्रै परिवारको हो, साई परिवारको पर्छ।
शाही परिवार भन्नाले त्यो हजुरलाई के सोध्नु मन छ मलाई?
मलाई चाहिँ के सोध्नु मन लाग्छ?
हजुर हजुर।
मलाई चाहिँ स्कुलको त्यो फुच्चीहरू हुँदैन, त्यो फुच्चीहरूलाई चाहिँ मनै पर्दैन क्या फेरि मलाई।
हजुर। ए सुरुमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब यो आजभोलि चाहिँ अब दुई तिनजना झारेहरूलाई हामीले सम्झाउनु पर्ने छ कि अब कोहीलाई हजुर, टोलमा अब कोही कोहीलाई झाडु एकछिन, कोही कोहीलाई पोछाले हाल्नुपर्छ, कोही कोहीलाई झाडुले दियो हल्का टहराउनु पर्ने हुन्छ नि त।
त्यो फुच्ची फुच्चीलाई सम्झाएको मानेन, टोलमा सम्झाउन।
कोही कोहीलाई अब
हाम्रो उर्गेन सरले, म धेरै दिनपछि उर्गेन सरसँग भेटेको है। उर्गेन सरसँग भेट्दा मलाई एकदमै खुसी लाग्यो, मनबाटै माया लाग्यो।
एकदम रमाइलो लाग्यो है, ह्यान्डसेक है।
उर्गेन सरसँग मेरो एकदम घनिष्ठ दोस्ती छ है।
एकदम घनिष्ठ।
उर्गेन सर आज हाम्रो के पोडकास्ट थियो?
उजाला।
उल्लु उल्लु।
होइन, तातो तातो समाचार।
ए तातो समाचारमा आउनु
हजुर, एकदम।
तातो पोडकास्ट के।
यसै गरी गाइस, तपाईँहरूलाई हामी चाहिँ एउटा मोबाइल स्पोन्सर गर्न चाहन्छौँ।
यस्तो क्या होइन क्या, आफ्नो पोडकास्ट आफ्नो,
सो गाइस, तपाईँहरूलाई चाहिँ यो मोबाइल हेर्न सक्नुहुन्छ, एकदम रेडमी होइन, यो फोन चाहिँ।
म आफ्नै पोडकास्टको नाम बिर्सिदिरहेँ क्या होइन।
सो गाइस, यो रेडमी फोन हो। हजुरले चाहिँ यसमा पुरै डिस्प्ले एकदम राम्रो र यसमा चाहिँ क्वालिटी एकदम पाउन सक्नुहुन्छ।
एकदम यता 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 फिङ्गर प्रिन्ट पनि हो रे, यता फिङ्गर प्रिन्ट छ।
एउटा फिङ्गरप्रिन्ट एकदम स्पेसल छ होइन यो चाहिँ,
हजुरले हामीलाई जति सपोर्ट गर्नु त्यसलाई चाहिँ एउटा यो मोबाइल स्पोन्सर, यो मोबाइल लगाएको थियो, यो मोबाइल पनि स्पोन्सर जान्छ है हजुरलाई।
स्पेसल गिभ होइन। यो मोबाइल चाहिँ हल्का महँगो छ गाइस होइन।
त्यसै गरी हाम्रो पोडकास्टको समय पनि अन्तिममा आइसक्यो।
हजुर, ल हजुर, धेरै मलाई पनि एकदम खुसी लाग्यो।
उर्गेनजी, हजुरसँग भेटेर मलाई एकदमै खुसी लाग्यो होइन।
नेक्स्ट
मलाई चाहिँ इन्टरकास्ट गर्न मन लाग्छ, किनभने बेबीहरू पनि राम्रो पाउँछ अरे क्या इन्टरकास्ट। होइन होइन, तामाङ बिहे गऱ्यो भने एकदम राम्रो बेबी पाउँछ अरे क्या।
एकदम राम्रो बेबी हजुर।
तातो
तामाङ तामाङ अब त्यस्तै अब भनौँ न,
बुझ्नु न गाइस, बुझ्नु त्यस्तै बुझ्नु।
अलिकति पचेको कि अलिकति।
नेवार भन्ने चाहिँ त्यस्तो भन्न खोजेको होइन।
त्यस्तो भन्नु खोजेको नेवार भने राम्रै हो यार, मजाले के
नेवारमा पनि यस्तो कि नेवारहरू कसरी आएको भनेपछि होइन, उता उता बाहिर
कसरी होइन गाइस, don't mind है प्लिज, यो जस्ट फर फन है।
don't mind है, जस्ट फन फर त्यो बाहिर देशहरूको एकदम मध्यमहरू के बिचको यो मतलब यस्तो क्या, नेपालीहरूमा नेवारहरू पनि फरक देखिन्छ नि त। हामी नेपाली तामाङ ठकुरी छेत्री शाहीहरूको भन्दा फरक देखि, उनीहरूको फेसहरू चाहिँ फरक, आँखा नि डल्लो डल्लो, आँखा नि डल्लो डल्लो, यस्तो क्या मान्छे कोही थोते हुन्छ नि, चिक्ने कोही ओठे हुन्छ नि, पच्दैन क्या फेरि है।
हजुर ए होइन, हल्का अजिब गरिब, हल्का हल्का अजिब हुन्छ। सो गाइस होइन, अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि
एटिट्युड चाहिँ फेरि खुट्टाको क्या। यो पोडकास्ट हो तातो समाचार होइन, मैले चाहिँ जे पनि गर्न पाइयो, तर उहाँ चाहिँ उर्गेन सर चाहिँ मलाई एकदम बेस्ट लाग्यो क्या। उहाँले आफ्नो नेपालको समाजको एकदम डेभलप भएको हेर्न चाहनुहुन्छ एकदम।
हजुर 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 हजुर, एकदम चाहन्छु म चाहिँ है।
उहाँको ए एक दिन त्यो राजा आन्दोलनमा हजुरको ड्याडीको सुन हराएको थियो भन्ने सुनेको थिएँ, दुई तलाको सुन हरायो भन्ने, ए को हो नि?
ए ए ए मेरो होइन, मेरो ड्याडी होइन नि त्यो, मेरो त्यो हजुरबाउको अङ्कल हो।
ए हजुरको चिनिया अङ्कल भन्ने भन्ने थियो अरे, चिनिया चाचा।
ए ए ए यस्तो हो है गाइस, चिनिया होइन, चिनिया यस्तो हो गाइस।
चिनिया अँ
अब त्यो के भन्दाखेरि चाहिँ एउटा जुम्लामा गएको थिएँ एकचोटि म, त्यहाँ हिउँ परेको थियो नि त, पुस माघकै महिना थियो।
अँ अँ या यो
अनि त्यहाँ चाहिँ एउटा मान्छे आएको थियो कि, अनि एउटा के चिनिया बेच्न आएको थियो कि, चिनिया थाहा छ तिमीलाई?
त्यो थाहा भएन तर
जस त्यस्तै बेच्न के आएको थियो समथिङ। अनि त्यो मान्छेको नाम चाहिँ मैले यत्तिकै राखेको थिएँ कि। अनि जस अनि पछि बिस्तारै हल्का एज चाहिँ हाम्रो जति थियो, हाम्रो साथी बन्दै गएको थियो यस्तो।
ए
अनि गाइस अर्को कुरा चाहिँ के भन्दा गाइस, तपाईँहरू पनि जुम्लामा जान चाहन्छु भन्दाखेरि चाहिँ यो फोनमा कन्ट्याक्ट गर्नु होला। यहाँबाट चाहिँ तपाईँले फ्रीमा एउटा एप पाउन सक्नुहुन्छ, जो चाहिँ
हजुरले यहाँबाट पनि पाउनुहुन्छ है।
तपाईँहरूले यहाँबाट एप्लाई गरेर जान सक्नुहुन्छ धेरै धेरै देशमा है गाइस। ल यही हो। अनि अरू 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 केही?
अब एउटा क्वेसन लास्ट, तिम्रो एकछिनमा म नै पगालिदियो अरे कि, अनि तिमीले त्यो केटीलाई 81 आएर प्रपोज गरिदियो अरे,
हजुर एकदम एकदम।
या
हजुर हजुर, यो सपना एउटा गाइस।
के गर्थ्यो होला?
म चाहिँ के भन्न चाहन्छु होइन, म मेरो ज्याको लागि एकदम लोयल छु। सरी तिमी को होइन म चिन्दैन, एकनारी ब्रह्मचारी भन्न चाहिँ म चाहन्छु, एकनारी ब्रह्मचारी हो म। त्यसै गरी उर्गेन सरलाई सोध्न चाहन्छु, उर्गेन सर भन्छु।
सो गाइस, म चाहिँ के गर्थेँ भन्दाखेरि सुरुमा चाहिँ मेरो गर्लफ्रेन्ड छैन होइन, किनकि म चाहिँ एकदमै अब बच्चैदेखि सिङ्गल मान्छे हो, गर्लफ्रेन्ड मैले बनाएको छैन है गाइस है। मलाई यो एक्सपिरियन्सै छैन अब लभमा के के हुन्छ, के के मान्छेहरू के हप्छ, के के हुन्छ। अब अझै भ्यालेन्टाइन डे आउँदैछ है गाइस, आज कति रुक्ने गाइस, हेर्न सक्नुहुन्छ यहाँ 22 ए फेब्रुअरी 2, अब धेरै दिन छैन भ्यालेन्टाइन डे आउन पनि।
फिजिकल टचहरू किसेस।
यसै गरेर के भन्न चाहन्छु भन्दा तिमीहरू कपल्सहरू चाहिँ अब जस्तै हामी कुनै कन्सर्टमा गइरहेको छौँ भने त्यहाँ यस्तो हामी जस्तो मान्छेहरू आउनुभयो बढी चाहिँ कपल्सको हुन्छ कि होइन।
होल्सहरू कपल्सको
अब यो देख्दाखेरि चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि अपुइ अपुइ होइन कि अलिकति हुन्छ नि अपुइ के हामीलाई लाग्छ नि हल्का यसो सँगै यसरी बसेर चाहिँ हेर न कान्छी बेबी के हेर न यसो के बेबी ए होइन जस्ट।
ल कसरी बनायो त्यसो भन्नु कहाँ ओनर हात हालेको, ओनर हो क्या पोडकास्टको ओनर हो क्या। आज उर्गेन सरसँग भेट्दा एकदम खुसी लागिरहेको।
अनि एक दिन गाइस म चाहिँ भरे के सोध्न चाहन्छु भन्दाखेरि हजुरले अनि दिनदिनै
के दिने
हजुरले अनि दिनदिनै सिरकमा
त्यो यस्तो क्या, त्यो चाहिँ
उहाँले चाहिँ चुप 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 एकछिन चुप गाइस, उहाँले चाहिँ दिनदिनै सिरकमा पाद्नुको कारण चाहिँ के भएर के खाएर हुन्छ यस्तो
यस्तो यो कुरा सब झुटो हो होइन।
तिमी चाहिँ के गर्थ्यौ केटीलाई?
है गाइस। भने चाहिँ अब पहिला चाहिँ त मुस्कान यस्तो अब कोही कोही केटी हुन्छ गाइस, म होइन क्या हो यो कहिले हाल्छ यो भ्लग पहिला भन्छ, भोलि नहाल न, एक्जाम सकेपछि हाल।
भोलि 12 बजे। कहिले? ल।
सो गाइस मेरो होइन मेरो प्रि बोर्ड चलिरहेको थियो कि, अनि मेरो साइडमा एउटा केटी बनाएको छ 12 क्लासको होइन, हल्का दिदी हो क्या।
सरी गाइस, उर्गेन सरले भन्नुहुन्छ ल, अघि दिनभरि पनि भन्दा थियो
सो गाइस यो 12 क्लासको दिदी एउटा थियो होइन, त्यो होइन इज्जत ए होइन एउटा दिदी, यो दिदी होइन दिदी के भन्नु केटी थियो होइन एउटा 12 क्लासको।
दिदी होइन, सरी गर्ल्स यस्तो।
अनि त्यो अनि यस्तो फरक फर्स्ट डेमा चाहिँ हामी खासै त्यही होइन यस्तो हेरेर टक भयो। अनि सेकेन्ड डेमा चाहिँ ठ्याक्कै आएन, अनि त्यसपछि म ठ्याक्कै यता यसरी केही कामले फर्केको थिएँ होइन, एक्जाम हलमा आज होइन। अनि सुन न, सुन।
त्यो दिदीसँग इज्जत दिनको लागि होला कि जस्तो मलाई।
कस्तो हो र अरे ओनर तिमी कस्तो हो र? अनि मैले
ओनरलाई पिर दिइरहेको क्या गाइज।
ओनरलाई सम्झायो है। अनि के भन्दाखेरि चाहिँ नि त्यो चस्मा लगाएको होइन, स्मार्ट यस्तो यस्तो किलो स्माइल गाइज होइन, मैले जिन्दगीमा कसम देखाएको थिएन भने यस्तो किलो स्माइल यसरी के यसरी।
त्यो ल, उर्गेन सरको एउटा त्यस्तै भन्नुपर्दा सरी।
कस्तो यो नहाले केटा, यो सब फन हो। यो सब फेक हो।
त्यसै गरी हाम्रो टाँसे समाचारको अन्त्यमा आइसक्यो।
केही नपर्दैन होला, यस्तो कुराहरू चाहिँ नपत्याउनु किनकि
उर्गेन सरलाई पनि उर्गेन सर पनि अब घर जाने समय भइसक्यो, हामी पनि अब सुत्ने समय भइसक्यो। हाम्रो रातिको पोडकास्ट सकियो। Bye bye guys.
यो ओनर गुल्ला हो।